मैले तिमीहरूको बुवाको आधा सम्पत्ति पाउँछु कि पाउँदिनँ? पाउने कि नपाउने? हिजो बेलुका खाना खाँदाखेरि हाम्रो बच्चाहरूसँग गफ गरिरहँदाखेरि के यही भिडियोहरूको कुरा भइरहेको थियो होइन। हेर्न यस्तो भयो, मैले त एउटा भनेको कुरा मेरो आफ्नो ओपिनियन दिएको, केटी सक्षम छ भने, क्षमतावान छ भने, आत्मनिर्भर छ भने त किन अर्काको पैसा लिनु पर्यो त, आफैले गर्न खाएर सकिहाल्छ नि। यो कुरा भनेको सबैजनाले त मलाई गाली पो गरे त, यो त उनीहरूको भित्रदेखि बिलिफ सिस्टममा, कोर बिलिफ सिस्टममै हिट गरेछ एकदमै। कतिले चाहिँ नै ठिक हो भने कतिलाई परेकोलाई होइन, जसलाई परेको छ गाह्रो परेको छ, कसै अरूलाई चाहिँ नि यो कानुनले पाउने तैँले भनेर हुन्छ भनेर भन्नुभयो। मलाई त त्यस्तै पो भने, म भन्ने कुरा नि। अनि उनीहरूले चाहिँ के भएको थियो र डिस्कस गर्न, के भन्छ एक्सप्लेन गर्न भनेर उनीहरूले एक्सप्लेन गरे कि मैले कस्तो भने नेपालको नियममा चाहिँ नै के छ भनेर, पैतृक सम्पत्तिमा चाहिँ छोराको हक हुन्छ र बिहा गरेर गएपछि चाहिँ नि केटीले आफ्नो पैतृक सम्पत्ति पाउँदैन कि भने बाबुआमाको पैसा भनेको, अनि केटाको फ्यामिलीको पाउनुपर्छ, यस्तै यस्तै छ नि त कानुनमा पनि त त्यही छ बिहा भएपछि यो भन्ने कुरामा। अनि त्यसपछि अनि उनीहरूले त्यसपछि त्यही बेलामा चाहिँ मैले इक्जाम्पल ल मानौ म र तिमीहरूको बुवा चाहिँ नि डिभोर्स भयो भने, भनौँ मेरो र मेरो बुढाको मेरो डिभोर्स भयो भने चाहिँ मैले बुवाको चाहिँ नि तिमीहरूको बुवाको पैसा पाउने कि नपाउने, अथवा बुवाको पैतृक सम्पत्ति बुवाको बाबुआमाको पैसा पाउने कि नपाउने भनेर भनेको उनीहरूले सिधै के मलाई होइन, कहाँ पाउँछ त, आफै इन्डिपेन्डेन्ट छस् नि, आफैले गरेर खान सकिहाल्छ के त, ल त चाहिँ अशक्त भएको भए, आफूले केही गर्न नसक्ने भएको भए ल भन्ने कुरा हो, किन पाउनु चाहियो तँलाई? त्यसमाथि गएर ग्रान्ड पेरेन्ट्सको पैसा भनेको त, पैतृक सम्पत्ति भनेको त बुवाको बाबुआमाको पैसा भनेको त उहाँहरूको लागि हो नि त, उहाँहरूको लागि पालिनको लागि हो, उनीहरूको आफ्नो कमाइ हो, कहाँ त्यस्तो भनेर हुन्छ मानौ उसले। अनि त्यसपछि उनीहरूले ल मानौ भनेर उनीहरूले त्यो दुईजना 12 वर्षको भएको उनीहरूले भनेको मानौ मैले बिहा गरेर लिएर आएँ अनि त्यसपछि केही कुरा चित्त बुझेन भने चाहिँ मेरो श्रीमतीलाई छुटिन लागि डिभोर्स हुनको आएको श्रीमतीले चाहिँ तिमीहरूको पैसा पाउँछ त, त्यस्तो पनि कहीँ हुन्छ त? त्यो त तपाईँहरूले कमाएको भन्दा तिमीहरूले कमाएको तिमीहरूलाई हो नि त, तिमीहरूलाई बाँच्नको लागि, तिमीहरू रिटायर हुनको लागि अथवा आफूले नसकेको बेलामा हो। अझ छोरालाई पनि पढाइदिएर यत्रो बनाइदिएको छ, हामीलाई यत्रो पढाएर पढाइदिएको छ, पालिदिएर हुर्काइदिएको छ, अझ हामीलाई सम्पत्ति पनि दिने, अझ त्यो हुँदा हुँदा ल्याएको श्रीमतीको लागि पनि सम्पत्ति दिने, त्यो त हुँदै हुँदैन, that's wrong, totally रङ, हुँदै हुँदैन भनेर उनीहरूले भने क्या। अनि यो चाहिँ मेरो दुईवटा छोराहरू चाहिँ कान्छो दुईजना चाहिँ नि 12 वर्षको, मैले त्यो कोभिडको बेलामा कस्तो थियो भने म यसमा भन्छु एउटा ब्याकग्राउन्ड चाहिँ, उनीहरू चाहिँ एकदम राइट र रङमा इथिकल्ली होइन मोरालिटीकोमा चाहिँ एकदम छन् के, यो कति कुरामा अशक्त भएको भए, केही गर्न नसक्ने भएको भए, सानो भएको भए उनीहरूले भने होइन। तर सँगसँगै कोभिडको बेलामा चाहिँ नि हामीले पैसा पठाइदिउँ भनेर खानेकुरा किनेर पठाइदिउँ भन्ने कुरा आइरहेको थियो। किन खानेकुरा किनेर पठाउने, बिउ पठाउँ, सिड, खानेकुरा दियो भने त खान्छ सकिन्छ, सिड दियो भने पो अर्को अर्को चोटीलाई चाहिँ फेरि रोपेर फेरि आफैले बनाएर आफैले गर्छ नि त, कहाँ त्यस्तो भनेर हुन्छ? मान्छेलाई डिपेन्डेन्ट बनाउनु हुँदैन, माछा मार्न सिकाउने हो, माछा मारेर दिने हो त भनेर उनीहरू चाहिँ जहिले स्किल ट्रेड यो मान्छेलाई इम्पावर गर्ने भन्ने उसमा छन् क्या होइन। अनि त्यही कुरा चाहिँ नि म सोचिरहेको थिएँ, बुझ्नुभयो नि। मैले मेरो छोराछोरीहरूलाई बनाएको यो भिडियो, बुझ्यौ नि छोराछोरीहरू, तपाईँहरू आत्मनिर्भर हुनुपर्छ। तपाईँलाई थाहा छ तपाईँको बाबाआमाले कति दुःख गरेर आफ्नो लागि भनेर खाइ नखाई बल्ल बल्ल जोडेको सम्पत्ति हुन्छ है, पैसा हुन्छ, तपाईँलाई थाहा छ कति गाह्रो गरेर, र तपाईँले तपाईँको जीवन बन्ने के बिग्रिने कस्तो मान्छेको साथ पाउनुहुन्छ त्यसमा भर पर्छ। एकदम ठुलो आर्थिक निर्णय हो के विवाह भनेको, बुझ्नुभयो नि। यो चाहिँ मेरो छोराछोरीलाई हो, अरूलाई होइन। अरूलाई पढ्न गएमा माफी मागेँ है मैले। मेरो हुर्किरहेको अर्को पुस्ताको छोराछोरीहरूलाई सुन ध्यान दिएर, तिमीमा भर पर्छ कस्तो खालको जीवन तिमी जिउन चाहन्छौ। र यस्तो चलन आइरहेको छ, कानुनले यो भन्छ भन्दैमा तिमी सबभन्दा पहिला मान्छे हो, मानवता प्र्याक्टिस गर है, बुझ्यौ नि। र धेरै धेरै माया, त्यही कुरा नि मलाई सेयर गर्नु मन लाग्यो।